विद्यार्थी भाइ बहिनीहरूलाई यस सिरिजमा स्वागत गर्न चाहन्छु र आजको सिरिजमा हामी सेक्युरिटिज बोर्ड अफ नेपालको फर्मेसन, जुन चाहिँ सेक्युरिटिज एक्ट अन्तर्गतको एउटा सुप्रिम रेगुलेटरी बडीको रूपमा परिकल्पना गरेको छ ऐनले, त्यो संस्थाको फर्मेसन, त्यसको बैठक, त्यसको नेचर र त्यसका सदस्यहरूको क्वालिफिकेसन, डिस्क्वालिफिकेसन र लगायतका कुराहरू हामी यो सत्रमा अध्ययन गर्छौँ। सबैभन्दा पहिला सेक्सन नम्बर 3। सेक्सन नम्बर 3 मा हेर त, state the formation of Nepal Securities Board. Sir, हामीले सुनेको त नेपाल धितोपत्र बोर्ड अथवा Securities Exchange Board of Nepal, Securities Board of Nepal, whatever जेसुकै नामहरू एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट टेस्टेड भए तापनि त्यसले जनाउँछ सेक्युरिटिज बोर्ड अफ नेपाल, अन्यथा झुक्किनु भएन। चाहे नेपाल सेक्युरिटिज बोर्ड सोधोस्, सेक्युरिटिज बोर्ड अफ नेपाल सोधोस्, what ever, त्यसको एन्सर एउटै हो, नेपाल धितोपत्र बोर्ड। एउटा रेगुलेटरी बडीको नाममा स्थापना गरियो र त्यसले के गर्छ भने प्राइमरी र सेकेन्डरी मार्केटको एक्टिभिटी, सेक्युरिटिज मार्केटको एक्टिभिटी रेगुलेट गर्छ, त्यसमा इन्भल्भ हुने व्यक्तिहरूको एक्टिभिटी गर्छ, रेगुलेट गर्छ र प्राइमरी मार्केटबाट हुने इस्युएन्स, पर्चेस, सेकेन्डरी मार्केटबाट हुने सेल, त्यसपछि पर्चेसको एक्टिभिटी रेगुलेट गर्छ र त्यो सबैको आशय भनेको क्यापिटल मार्केटको डेभलपमेन्ट र त्यो क्यापिटल मार्केटमा आबद्ध रहेका इन्भेस्टरहरूको हक हितलाई संरक्षण गर्नु नै यो सेक्युरिटिज बोर्ड अफ नेपाल सेबोन स्थापना गर्नुको मुख्य उद्देश्य रहेको छ। एउटा भनेको त एज अ रेगुलेटरी बडी भयो, जसले सेक्युरिटिज मार्केट र त्यसमा आबद्ध भएका सदस्य, चाहे त्यो स्टक एक्सचेन्ज होस्, चाहे त्यो ब्रोकरहरू होस्, चाहे त्यो इन्भेस्टमेन्ट ब्याङ्करहरू होस्, ती सबैको एक्टिभिटी रेगुलेट गर्ने, मोनिटर गर्ने जिम्मा सेबोनको भयो। त्यसै गरी अर्को देशको ओभरअल क्यापिटल मार्केट डेभलपमेन्ट गर्ने र इन्भेस्टरहरूको राइट र इन्ट्रेस्ट सुरक्षित गर्नको लागि चाहिँ यो ऐन बमोजिमको रेगुलेटरी बडीको रूपमा तिम्रो सेक्युरिटिज बोर्ड अफ नेपाललाई परिकल्पना गरियो। ल त, सेक्युरिटिज बोर्ड अफ नेपाल भनेको एउटा पर्पेचुअल सक्सेसन्स भएको रेगुलेटरी निकाय हो। भनेको मतलब जबसम्म यो ऐन रहन्छ तबसम्म सेक्युरिटिज बोर्ड अफ नेपालको डिजोल्युसनको परिकल्पना ऐनले गरेको छैन। त्यही भएको हुनाले यसको एक्जिस्टेन्स इन्डिफाइनाइट पिरियडको लागि रहेको छ र यो ऐनको परिकल्पना अनुसार दफा 3 को दफा 2 मा भने झैँ यो ऐन अनुसार सेबोनमा जम्मा 7 सदस्य हुने रहेछन्। सेबोनको त्यो बोर्ड मेम्बरमा जम्मा 7 जना सदस्य हुने रहेछन्। त्यो 7 जनाको टिमको कम्पोजिसन पर्मानेन्ट भयो, तर 7 जना भित्र रहने सदस्यहरू फेरबदल हुन सक्छ र 7 जनाको त्यो टोटल स्ट्रक्चर, त्यो टिम चाहिँ कहिले पनि चेन्ज हुँदैन, व्यक्ति फेरिन सक्छ है। र यो 7 जना सदस्यहरूको प्रमुखलाई चेयरपर्सन भनिन्छ। चेयरपर्सन जसलाई नेपाल सरकारले नोमिनेट गर्ने, यसका लागि विद्यार्थी भाइ बहिनीहरूले सेक्सन नम्बर 7 फलोअप गर्नु पर्यो। त्यस पछाडि जोइन्ट सेक्रेटरी, अर्थ मन्त्रालयको जोइन्ट सेक्रेटरी, त्यस पछाडि Ministry of Law Justice Parliamentary Affairs भनेको कानुन मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जोइन्ट सेक्रेटरी र नेपाल राष्ट्र ब्याङ्कको रिप्रेजेन्टेटिभ, आइक्यानको रिप्रेजेन्टेटिभ र Federation of Nepalese Chamber of Commerce and Industry भनेको नेपाल उद्योग वाणिज्य महासंघका सदस्य, त्यो पनि यो कमिटीको अथवा यो सेबोनको सदस्य हुने रहेछन्। भनेपछि अब लास्टमा एकजना व्यक्ति रह्यो जो चाहिँ एक्सपर्ट, जसलाई नोमिनेट गर्छ नेपाल सरकारले। र नेपाल सरकारले नोमिनेट गर्दै गर्दा त्यो एक्सपर्ट मेम्बरको एजुकेसन क्वालिफिकेसन भनेको मास्टर डिग्री हुने भयो। कुन कुन विषयमा? इकोनोमिक्स, म्यानेजमेन्ट, फाइनान्स, कमर्स, ल, जुन चाहिँ नेपाल सरकारले रिकग्नाइज गरेको युनिभर्सिटीहरूबाट हुनु पर्यो र कम्तीमा 7 वर्षको वर्क एक्सपिरियन्स हासिल गरेको हुनु पर्यो स्टक एक्सचेन्ज फिल्डमा, क्यापिटल मार्केट डेभलपमेन्ट फिल्डमा, फाइनेन्सियल सेक्टर र इकोनोमिक सेक्टरमा कम्तीमा 7 वर्षको वर्क एक्सपिरियन्स भएको व्यक्तिलाई एक्सपर्ट मेम्बरको रूपमा एपोइन्टमेन्ट गरिने रहेछ। र यसको आशय के भयो भने सेबोनमा जम्मा 7 जना सदस्य रहने भए। सम्झिने तरिका, 7 जना सदस्य जसमा एक्सपर्ट मेम्बर पनि रहन्छन् जसलाई गभर्नमेन्ट अफ नेपालले नोमिनेट गर्छ। त्यसै गरी यसको लिड गर्ने व्यक्ति जसलाई हामीले चेयरपर्सन भन्यौँ, यो दुईटा व्यक्तिलाई चाहिँ नेपाल सरकारले एपोइन्टमेन्ट गर्ने भए र बाँकी रहने अरू सदस्यहरू एउटा चाहिँ तिम्रो जोइन्ट सेक्रेटरी, अर्को चाहिँ रिप्रेजेन्टेटिभ्स। रिप्रेजेन्टेटिभ तीनटा संस्थाको, जोइन्ट सेक्रेटरी दुईटा मन्त्रालयको गरी जम्मा जम्मी 7 जनाको एउटा टिम चाहिँ सेबोनको स्ट्रक्चरभित्र रहने रहेछ। चेयरपर्सन नेपाल सरकारले नाम नोमिनेट गर्यो, Joint Secretary Ministry of Finance, Ministry of Law Justice Parliamentary Affairs, त्यस पछाडि रिप्रेजेन्टेटिभ एउटा नेपाल राष्ट्र ब्याङ्कको, अर्को भनेको तिम्रो Institute of Chartered Accountant of Nepal आइक्यानको, र अर्को भनेको उद्योग वाणिज्य महासङ्घ जुन चाहिँ इन्डस्ट्रियलिस्टहरूको एसोसिएसन हो, र अर्को नेपाल सरकारले एक्सपर्ट मेम्बरहरू जो चाहिँ स्टक एक्सचेन्ज फिल्डमा नलेजेबल होला, जो चाहिँ इकोनोमिक फिल्डमा नलेजेबल होला, त्यस्ता एक्सपर्ट मेम्बरहरू जसले कम्तीमा मास्टर डिग्री हासिल गरेको छ। मास्टर डिग्री कुन कुन विषयमा? Economics, management, finance, commerce, law, त्यो मध्ये जुनसुकै विषय पनि भए पनि भयो। त्यसै गरी कम्तीमा 7 वर्षको वर्क एक्सपिरियन्स पोजेस गरेको छ। त्यस्तो फिल्ड भनेको चाहिँ stock exchange, management, capital market development, financial sector अथवा इकोनोमिक सेक्टर हुने भयो। र दफा 3 को उपदफा 3 ले भनेअनुसार आइक्यान र एफएनसिसिआईले एपोइन्टमेन्ट गर्ने रिप्रेजेन्टेटिभहरूको क्वालिफिकेसन्स भनेको कम्तीमा ब्याचलर्स डिग्री र उनीहरूले कम्तीमा 7 वर्षको वर्क एक्सपिरियन्स हासिल गरेको हुनु पर्यो। Accounts, industrial sector, commerce, finance, banking, economic अथवा लिगल सेक्टरमा कम्तीमा 7 वर्षको वर्क एक्सपिरियन्स पोजेस गरेको हुनु पर्यो। त्यसै गरी एक्सपर्ट मेम्बरको टेन्युर 3 वर्ष र त्यस पछाडि चेयरपर्सनको टेन्युर चाहिँ दफा 7 मा दिएको छ। विद्यार्थी भाइ बहिनीहरूले त्यही अनुसार लिङ्कअप गर्नु पर्यो। र अरू सदस्यहरूको टेन्युर यो ऐनले बताएको छैन। र अरू सदस्य भनेको रिप्रेजेन्टेटिभ अफ तिम्रो ICAN, representative of FNCCI, representative of NRB र त्यस पछाडि जोइन्ट सेक्रेटरीहरूको टेन्युर चाहिँ सम्बन्धित निकायले परिकल्पना गरे अनुसार उसलाई जति टाइमको लागि डेजिग्नेट गर्छ त्यति टाइमको लागि उसको टेन्युर हुन्छ। उपदफा 4 सम्म भयो सेबोनको कम्पोजिसन। तर उपदफा 5, 6, 7, 8 मा हेर त त्यहाँनिर के भनिएको छ, No act or proceeding of the board shall be affected merely on the reason of any vacancy in the office. कुनै सदस्यहरूको पोस्ट भ्याकेन्ट भयो भन्दैमा सेबोनको पर्पेच्युटी, सेबोनले गरेको डिसिजन इन्भ्यालिड भन्न मिल्दैन। सदस्य भ्याकेन्ट भयो के भयो, भ्याकेन्सी फुलफिल गर्ने, तर सेबोनको त्यो स्ट्रक्चर कहिले पनि मरेको हुँदैन। त्यही भएको हुनाले कुनै सदस्यको पोस्ट भ्याकेन्ट हुँदै गर्दा सेबोनले गरेको सम्पूर्ण काम कारबाही इन्भ्यालिड भन्न मिल्दैन। र नेपाल यो सेबोनको कुनै अफिसर लेभलको इम्प्लोइलाई बोर्डले आफ्नो संस्थाको सेक्रेटरीको रूपमा राख्न सक्छ र सेबोनले एज पर निड आफ्नो बैठकमा कुनै एक्सपर्ट, चाहे त्यो स्वदेशी होस् चाहे त्यो विदेशी होस्, जसलाई चाहिँ आफ्नो बोर्ड मिटिङमा एटेन्ड गर्नको लागि के अरे इन्भाइट गर्न सक्छ। र त्यसै गरी यो सेबोनको हेड अफिस भनेको काठमाडौँ भ्यालीभित्र रहने भनिएको छ र यसले एज पर निड नेपालभित्र नेपाल बाहिर जहाँसुकै पनि आफ्नो कार्यालय स्थापना गर्न सक्ने भयो। र सेबोनको फर्मेसन भन्ने बित्तिकै प्यारा भाइ बहिनीहरू तिमीहरूले के बुझ्नु पर्यो भने सेबोन किन बन्यो, त्यस पछाडि सेबोनको कम्पोजिसन कसरी हुन्छ र त्यहाँ रहने सदस्यहरूको स्पेसिफिक क्वालिफिकेसन्स, स्पेसिफिक टेन्युरको बारेमा बुझ्नु पर्यो, जुन चाहिँ एक्सपर्ट मेम्बरको र आइक्यान र एफएनसिसिआईका सदस्यहरूको क्वालिफिकेसनको कुरा गरिएको छ। प्लस सेबोनभित्र कुनै सदस्य भयो छ र उसको पोस्ट भ्याकेन्ट छ भने त्यो पार्टिकुलर भ्याकेन्सीको कारणले गर्दा मात्रै सेबोनले गरेको कुनै पनि एक्ट एक्टिभिटी चाहिँ इन्भ्यालिड हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। योसँग हामीले सेबोनको फर्मेसन कम्प्लिट गरेका छौँ। अबको पालो सेबोन कस्तो किसिमको संस्था हो त? सेबोन कस्तो किसिमको संस्था हो, कस्तो प्रकृतिको संस्था हो? दफा 4 अनुसार पास। यो भने के त? सेबोन भनेको नेचुरल पर्सनले जस्तै प्रपर्टी किन्न सक्छ रे, deal in properties like an individual. The board may like an individual. उसले जग्गा किन्न सक्यो, उसले बिल्डिङहरू बनाउन सक्यो, त्यसलाई बेच्न सक्यो, त्यस्ता प्रपर्टीहरू होल्ड गर्न सक्यो। यो चाहिँ नेचुरल पर्सनको जस्तै राइट सेबोनलाई कन्फर गरियो। त्यस पछाडि autonomous body with perpetual succession. सेबोन भनेको अटोनोमस बडी, जुन चाहिँ आफ्नो काम गर्न आफै क्यापेबल छ, self governed, self regulated, plus यसको चाहिँ इन्डिफाइनाइट एक्जिस्टेन्स भएको एउटा निकाय हो, ठिक छ। र अर्को चाहिँ यो संस्थाले कसैको विरुद्ध मुद्दा चलाउन सक्छ अथवा कसैले सेबोनको विरुद्ध मुद्दा चलाउन सक्छ र ती सम्पूर्ण काम कारबाहीहरू सेबोनको नामबाट हुने भयो। ल मानौ त, मैले इनसाइडर ट्रेडिङ गरेँ फर इक्जाम्पल भने मैले त कहीँ न कहीँ सेक्युरिटिज एक्ट अन्तर्गत हुने इथिकल अनएथिकल एक्टिभिटी गरेको छु र त्यो अनएथिकल एक्टिभिटी अन्तर्गत मलाई मुद्दा चलाउनु पर्यो भने सेबोनले आफ्नो नामबाट मुद्दा चलाउन सक्ने भयो। सेबोनले मलाई प्रतिवादी बनाएर मुद्दा चलाउन सक्ने भयो, ठिक छ। मैले सेबोनलाई मुद्दा चलाउनु पर्यो, त्यो पनि सेबोनकै नामबाट मुद्दा चलाउन सकिने भयो। अब रह्यो सेक्सन नम्बर 5, जहाँ चाहिँ सेबोन त बन्यो। सेबोन कस्तो प्रकृतिको संस्था हो हामीले दफा 4 मा चिन्यौँ र सेबोन बनिसकेपछि यो के का लागि बन्ने हो त? फङ्सन्स, ड्युटिज, पावर हेर्दा उसले के कस्तो कार्यहरू गर्ने हो, यो अलिकति सेड्युलको लिस्टहरू देख्दै गर्दा, यो सेक्सनको लिस्ट देख्दै गर्दा चाहिँ आत्तिन सक्छौ, तर यसमा आत्तिनु पर्ने अवस्था छैन। म तिमीहरूलाई एकदमै सजिलो तरिकाबाट यहाँ इलाबोरेट गर्छु। क्लास नम्बर एबिसीमा हेर त, to offer advice to the government of Nepal. Nepal सरकारलाई कसरी सेयर बजार, कसरी सेक्युरिटिज मार्केट अथवा क्यापिटल मार्केट डेभलपमेन्ट गर्न सकिन्छ त्यसको सम्बन्धमा सल्लाह सुझाव दिनको लागि गठन भएको एउटा रेगुलेटरी बडी हो सेबोन। उसले सल्लाह सुझाव दिने भयो, ठिक छ। त्यसै गरी कुनै पनि पब्लिक कम्पनी, कुनै पनि बडी कर्पोरेट जुन चाहिँ पब्लिक इस्यु गर्नको लागि इस्टाब्लिस भएको छ भने त्यस्ता सेक्युरिटिजहरूको रजिस्ट्रेसन गर्ने र पब्लिक इस्यु गर्नको लागि एप्रुभल दिने काम सेबोनको रहेछ। त्यसै गरी प्राइमरी मार्केटबाट इस्यु भइसक्यो सेक्युरिटिज र त्यस्ता रजिस्टर्ड सेक्युरिटिजहरूको पब्लिक इस्यु भनेको एलोटमेन्टसम्मको एक्टिभिटी रेगुलेट गर्नु पर्यो, मोनिटर गर्नु पर्यो। अनि त्यस पछाडि सेकेन्डरी मार्केट अन्तर्गत ट्रान्सफर भयो, एउटा व्यक्तिको नामबाट अर्को व्यक्तिमा सेल भयो, पर्चेज भयो, त्यस्ता एक्टिभिटी पनि सेबोनले रेगुलेट गर्ने, मोनिटर गर्ने रहेछ। भनेपछि यसको सहजताको लागि how to remember, त्यसको फर्स्ट पोइन्ट रह्यो ARR, average rate of return. यसरी सम्झिन सक्छौँ। एउटा नेपाल सरकारलाई एडभाइस दिने क्यापिटल मार्केट डेभलपमेन्टसँग सम्बन्धित, अनि अर्को बडी कर्पोरेट जसले पब्लिक कम्पनी, जसले पब्लिक इस्युएन्स गर्न चाहेको छ उनीहरूको सेक्युरिटिज रजिस्टर गर्ने, र त्यसै गरी अर्को भनेको चाहिँ रजिस्टर्ड सेक्युरिटिजहरूको इस्युएन्स प्राइमरी मार्केट अन्तर्गत एक्टिभिटी मोनिटर भयो। त्यसै गरी रजिस्टर्ड भइसकेपछि अथवा एलोटमेन्ट भइसकेपछि सेकेन्डरी मार्केटमा हुने सेल, एक्सचेन्ज, पर्चेजको एक्टिभिटीलाई पनि रेगुलेट गर्नु पर्यो, मोनिटर गर्नु पर्यो। त्यही भएर सेबोनलाई हामीले रेगुलेटरी बडी भन्यौँ। र अर्को सम्झिने तरिका के त, जुन चाहिँ हामीले विगतका सेसन्सहरूमा पढिसकेका छौँ कि स्टक एक्सचेन्ज भनेको सेकेन्डरी मार्केट जसले चाहिँ प्राइमरी मार्केटबाट इस्यु भएको सेक्युरिटिजलाई कुनै पनि डाउट बिना, कुनै पनि रेस्ट्रिक्सन्स बिना चाहिँ उसले ट्रेडिङ गर्ने प्लेटफर्म प्रोभाइड गर्छ। त्यसै गरी त्यो प्राइमरी मार्केट अथवा सेकेन्डरी मार्केट अन्तर्गत रहेर सेक्युरिटिजको बिजनेस गर्न चाहने व्यक्तिहरूलाई हामीले सेक्युरिटिज बिजनेस पर्सन्स भनेका थियौँ। र ती दुवै किसिमका व्यक्ति संस्थाहरूको भनेको स्टक एक्सचेन्ज अथवा सेक्युरिटी बिजनेस पर्सनको लाइसेन्स दिने काम सेबोनको। लाइसेन्स दिएपछि लाइसेन्स अनुसारको एक्टिभिटी गरेको छ कि छैन रेगुलेट गर्ने, मोनिटर गर्ने काम त्यो पनि सेबोनको। त्यसै गरी सेबोनले एक्टिभिटी चेक गर्दै जाँदा उसले लाइसेन्स विपरीत काम गर्यो, गलत कार्यहरू गर्यो भने सेबोनले त्यो पार्टिकुलर स्टक एक्सचेन्ज अथवा सेक्युरिटी बिजनेस पर्सनलाई दिएको लाइसेन्स खारेज गर्न सक्ने रहेछ अथवा त्यो लाइसेन्स सस्पेन्ड गर्न सक्ने रहेछ। यो सम्पूर्ण काम ऐनले सेबोनलाई प्रत्यायोजन गर्यो। भनिसकेपछि कहीँ न कहीँ हामीले अब यहाँनिर स्टक एक्सचेन्जको 3वटा पोइन्टबाट लेख्न सक्नु पर्ने भयो र सेक्युरिटिज बिजनेस पर्सनको 3वटा पोइन्टबाट हामीले यहाँनिर रिकभरी गर्नुपर्ने अथवा हामीले यहाँनिर रिमेम्बर गर्नुपर्ने अवस्था रहेको छ। यसमा मेन स्ट्रिममा सम्झने तरिका भनेको एआरआर, स्टक एक्सचेन्जको पावर 3 र सेक्युरिटी बिजनेस पर्सनको पावर 3। यो सँगै अरू एक दुईवटा एडिसनल पोइन्ट्स पनि यहाँ भाइ बहिनीहरूले रिमेम्बर गर्न सक्छौँ। जस्तो स्टक एक्सचेन्जको विधानहरू एप्रुभ गर्ने काम सेबोनको भयो र त्यस पछाडि स्टक एक्सचेन्ज अथवा सेक्युरिटी बिजनेस पर्सन्सहरूको बुक्स अफ अकाउन्ट, उसको फाइनेन्सियल स्टेटमेन्ट रिभ्यू गर्ने काम पनि सेबोनले गर्न सक्छ। त्यसै गरी स्टक एक्सचेन्ज अथवा म्युचुअल फन्ड अपरेट गर्नको लागि पर्मिसन्स पनि सेबोनले दिने भयो। एउटा त स्टक एक्सचेन्ज त छँदैछ, त्यसको in addition mutual fund operate गर्नको लागि पनि सेबोनले पर्मिसन दिन सक्ने रहेछ। यो सँगै हामीले 12वटा फङ्सन्स, ड्युटिज एन्ड पावर्स चाहिँ यहाँनिर कभरेज गऱ्यौँ। यसको इन एडिसन विद्यार्थी भाइ बहिनीहरूलाई अरू कुनै फङ्सन्स, ड्युटिज एन्ड पावर्स हेर्न मन लाग्छ, you can do it है त। तर इक्जाममा फङ्सन, ड्युटिज एन्ड पावर्स सोध्यो भने कन्फ्युज नभइकन as per section number 5 of Securities Act आउँदैन, as per relevant provision of Securities Act functions, duties and powers of SEBON are as follows भन्ने यसलाई to the point tick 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 गर्दै पोइन्ट वाइज लेख्ने, तर 1 2 3 गर्ने होइन, त्यसलाई ड्यासको युज गर्ने है त विद्यार्थी भाइ बहिनीहरू। ल, यहाँसम्म इन्जोय गरिराखेका छौ कि छैन? ओभियसली पक्कै पनि इन्जोय गर्नु पर्यो नि यार, होइन? लर्निङ इन्जोय गर्दै, पढ्दै, रमाउँदै, सिक्दै गर्ने हाम्रो ड्युटी हो। र हेर्दा सेक्सन नम्बर सम्झिन गाह्रो छ र भने छैन नि। सेक्सन 3, सेबोन कसरी बन्छ अनि सेबोन बनेपछि कस्तो किसिमको संस्था, सेबोनले के काम गर्छ, कुन कुन सेक्सन 3, 4, 5 रेस्पेक्टिभली। बस। अब सेबोनले काम गर्ने भनेको त सेबोन त एउटा व्यक्ति होइन नि त, सेबोन भनेको त 7जना सदस्यहरूको एउटा कलेक्टिभ टिम हो। भनेपछि त्यो टिमले गर्ने डिसिजन नै बल्ल सेबोनको कलेक्टिभ डिसिजन हुने रहेछ, बोर्डको डिसिजन हुने रहेछ। तर त्यो सेबोनलाई चेयर गर्ने व्यक्ति पो चेयरपर्सन भए त, जसलाई नेपाल सरकारले एपोइन्टमेन्ट गर्ने। तर ओभरअल सेबोनको डिसिजन मेकिङ भनेको 7जना सदस्यहरू बसेर गरेको डिसिजन, सातैजनाको टिमले गरेको कलेक्टिभ डिसिजन नै सेबोनको डिसिजन हो। र सेबोनले काम गर्नको लागि दफा 6 को प्रक्रिया अनुसारको बैठक सञ्चालन हुनुपर्छ र त्यो बैठक सञ्चालन गर्ने एउटा प्रक्रिया छ। सबैभन्दा पहिला कतिचोटि बैठक बस्नुपर्छ त्यसको फ्रिक्वेन्सीको बारेमा बुझ्न एकदमै जरुरी छ। र महिनामा कम्तीमा सेबोनको एउटा बैठक बस्ने परिकल्पना ऐनले गरेको छ। भनेपछि वैशाखको 10 गते बस्यो, ज्येष्ठको 15 गते, ज्येष्ठको 20 गते, जतिसुकै टाइममा पनि बस्न सक्ने भयो। तर एक महिनामा एकचोटि बैठक बस्नु पर्यो र त्यो बैठक कल गर्ने जिम्मा ऐनले चेयरपर्सनलाई दिएको छ, ठिक छ। र त्यस पछाडि मिटिङ चाहिँ चेयरपर्सनले तोकेको डेट, टाइम र प्लेसमा हुने भनेर ऐनले भनेको छ। र अब मिटिङ बोलाइयो, महिनामा यतिचोटि बैठक हुने, कम्तीमा एकचोटि बैठक हुने भन्ने कुरा पनि हामीले जान्यौँ। अब मिटिङ बोलाइसकेपछि सबैभन्दा पहिला कोरम पुग्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। कोरम भनेको कुनै पनि बैठक सञ्चालन गर्नको लागि चाहिने मिनिमम प्रेजेन्टमेन्टलाई हामीले कोरम भन्छौँ र त्यो मिनिमम प्रेजेन्टमेन्ट भएन भने कुनै पनि बैठक भ्यालिड हुन सक्दैन। र ऐनको परिकल्पना अनुसार टोटल सेबोनका सदस्यहरूमध्ये 50% भन्दा बढी सदस्यहरू प्रेजेन्ट हुनुपर्छ। भनेपछि 7 जना मध्ये कम्तीमा 4 जना सदस्य भएपछि कोरम पुग्ने रहेछ र कोरम प्रेजेन्ट भइसकेपछि सेबोनको बैठक सञ्चालन गर्न सकियो। र त्यो बैठक सञ्चालन गर्ने प्रयोजनको लागि त्यो पार्टिकुलर बैठकको चेयरम्यानसिप कसले गर्ने त, त्यसको परिकल्पना सबसेक्सन 3 ले गरेको छ। हेर त, मिटिङ चाहिँ चेयरपर्सन्सले प्रिजाइड गर्छन्, अध्यक्षता गर्छन्, तर चेयरपर्सनको एब्सेन्टिजममा सदस्यहरूले आफू मध्येबाट छानेको कुनै व्यक्ति भनेको त्यो एमंगस्ट सेभेनको मेम्बरहरू मध्ये नै एकजना व्यक्तिले बैठकको अध्यक्षता गर्ने रहेछन्। सुरुमा बैठक बोलाउनु पर्यो, बैठक बोलाइसकेपछि कोरम पुग्नु पर्यो, कोरम पुगिसकेपछि बैठक लिड गर्ने व्यक्तिले एजेन्डाहरू यो कुन कुन एजेन्डामा चाहिँ आजको बैठकमा छलफल हुँदैछ भनेर उसले एजेन्डा प्रेजेन्ट गर्छ। एजेन्डा प्रेजेन्ट गरिसकेपछि त्यस्ता एजेन्डाहरू हेर त सेक्सन 5 ले के भन्यो, नोटिस, मिटिङको नोटिससँगै कुन कुन म्याटरहरूमा बैठकमा छलफल हुन्छ त्यो एजेन्डा चाहिँ बैठकको नोटिससँगै प्रेजेन्ट गर्नुपर्ने रहेछ। र अब कोरम पुग्यो, मिटिङ चेयर गर्ने व्यक्ति पनि फिक्स भयो भने कसले गरेको डिसिजन भ्यालिड हुने त? Subsection 7, a majority opinion shall prevail at the meeting of the board भनेको सेभेनमा प्रेजेन्ट भएका सदस्यहरू मध्ये मेजोरिटीले गरेको डिसिजन भ्यालिड हुने भयो। सपोज मानौ 5 जना सदस्य प्रेजेन्ट भए, कोरम पुग्यो, 5 जना मध्ये 3 जना सदस्यले कुनै एउटा एजेन्डामा पारित गर्ने कुरामा उनीहरूको सहमति भयो, त 2 जनाको असहमति थियो भने 5 जना जो प्रेजेन्ट भएका थिए त्यसको मेजोरिटी भनेको त 3 जना त कम्तीमा मेजोरिटी पुगिहाल्यो। भनेपछि 3 जनाले गरेको डिसिजनको आधारमा सेभेनले त्यो एजेन्डा पास गर्यो, 2 जनाले जुन अब्जेक्सन गरेको थिए त्यसको यहाँनिर भ्यालिडिटी भएन र त्यसलाई चाहिँ फरक मतको रूपमा माइन्युटमा लेख्नुपर्छ। र मिटिङ माइन्युट बनाउने काम चाहिँ जुन अघि हामीले सेक्रेटरीको परिकल्पना गर्यौं त्यो सेक्रेटरीले मिटिङ माइन्युट बनाएर बोर्डले गरेको डिसिजनलाई चाहिँ अथेन्टिकेट गर्नु पर्यो, प्रमाणीकरण गर्नु पर्यो। र यहाँनिर एउटा विशेष परिस्थितिको परिकल्पना गरिएको छ, एउटा टाई भयो भने, भनेको मतलब कुनै पनि बैठकमा उपस्थित सदस्यहरू चाहिँ हुन्छ हुँदैन भन्ने कुरामा इक्वली डिभाइड भए, जस्तो 4 जना प्रेजेन्ट भए, कुनै एजेन्डा पास गर्न हुन्छ भन्छन् 2 जना, तर हुँदैन भन्छन् 2 जना, भने त्यो बेलामा कसैले भनेको कुरा पनि जित भएन। त्यही भएको हुनाले जसले मिटिङ चेयर गर्छ उसले चाहिँ त्यो बेलामा ड्युअल भोट भनेको डबल भोट कास्ट गर्न पाउने रहेछ। मिटिङ चेयर गर्ने व्यक्तिले एउटा सदस्यको हैसियतमा भोट हाल्न पाउने त भइहाल्यो, र त्यस पछाडि फेरि यदि डिसिजन टाई भयो भने त्यो टाई भएको अवस्थामा पनि उसले डिसिसिभ भोट निर्णायक मत हाल्न सक्ने रहेछ। यो त नर्मल मिटिङ कन्भेन गर्ने प्रोसेस। सुरुमा बैठक कतिचोटि हुने भन्ने कुरा हामीले बुझ्नु पर्यो, त्यस पछाडि बैठकको एजेन्डा सेट गरेर नोटिस दिनु पर्यो, त्यो दिने काम र डेट प्लेस फिक्स गर्ने काम सेभेनको चेयरपर्सनको। त्यस पछाडि भनेको तिम्रो कोरम पुग्नु पर्यो, कोरम पुगिसकेपछि मिटिङ चेयर गर्ने व्यक्ति फिक्स हुन्छ, मिटिङ बस्ने दिन एजेन्डा वाइज छलफल हुन्छ र त्यो एजेन्डा वाइज छलफल हुँदै गर्दा कोरम पुगेको छ र कोरममा जति सदस्य प्रेजेन्ट छन् ती प्रेजेन्ट भएका सदस्यहरूको मेजोरिटीको डिसिजन नै त्यो बैठकको डिसिजन हुने रहेछ। र यदि टाई भयो भनेको फर र अगेन्स्टमा बराबर भोटिङ भयो भने त्यो बेलामा जसले मिटिङ चेयर गर्छ उसले चाहिँ निर्णायक मत हाल्नेछ र उसले गरेको निर्णय नै मान्य हुनेछ। र मिटिङ माइन्युट बनाउनु पर्यो, मिटिङ माइन्युट बनाइसकेपछि त्यो डिसिजनलाई प्रमाणीकरण गर्नु पर्यो। त्यो जिम्मा चाहिँ यो जुन हामीले दफा 3 अन्तर्गत चाहिँ सेक्रेटरीको परिकल्पना गरेका छौँ उसैले डिसिजन अथेन्टिकेट गर्छ। र यो एक्ट अन्तर्गत जस्तो तिम्रो सेभेनको बैठक प्रति महिना एकचोटि बोलाउनै पर्छ, त्यो म्यान्डेटरी हो, त्यसमा कुनै पनि डाउट भएन। तर बैठक बस्यो, मानौ ज्येष्ठ महिनाको बैठक बसेको छ ज्येष्ठको 5 गते, अर्को बैठक बोलाउनको लागि ऐनको सुविधा अनुसार असारको जुनसुकै टाइममा बोलाए पनि हुन सक्छ, त्यो सेभेनको चेयरपर्सनको एउटा डिस्क्रिसनरी पावर भयो। तर होइन, सेभेनका सदस्यहरूलाई लाग्यो कि पार्टिकुलर विषयवस्तुहरूमा अनिवार्य सेभेनको बैठक बस्नुपर्छ भन्ने त्यो कुरा सदस्यहरूलाई रियलाइज भयो भने सदस्यहरूले पनि मिटिङ बोलाउनको लागि चेयरपर्सनलाई रिक्वेस्ट गर्न सक्छन् र त्यो सदस्यहरूको अधिकारको बारेमा चाहिँ सबसेक्सन 4 ले बताएको छ। प्यारा भाइ बहिनीहरू, सबसेक्सन 4 को कन्टेन्ट हेर त, कम्तीमा दुईजना सदस्यले राइटिङमा रिक्वेस्ट गरिसकेपछि त्यो चेयरपर्सन्सले कम्तीमा 7 दिनभित्र मिटिङ बोलाइसक्नु पर्दछ। यसको अर्थ फेरि पनि कम्तीमा दुईजना सदस्यहरूले रिक्वेस्ट गर्नु पर्यो लिखित रूपमा, राइटिङमा, र के कारणले बैठक बोलाउने हो भनेर उनीहरूले भन्नु पर्यो। त्यो स्पेसिफाई भइसकेपछि चेयरपर्सनले 7 दिनभित्र अनिवार्य मिटिङ बोलाउनु पर्छ। यदि बोलाएनन् भने त्यो सेबोनको चेयरपर्सन्सले गरेको बदमासी हुनेछ। बस, यो चाहिँ भयो कसरी सेबोनको मिटिङ सञ्चालन हुन्छ र सेबोनले कसरी डिसिजन गर्छ भन्ने बारेमा दफा 6 को ओभरअल कन्टेन्ट। यसको लागि एउटा सानो क्वेसन्स हामी यहाँनिर प्र्याक्टिस गरौँ। यसमा हेर्दा सेक्सन 6 को तल, how many members of the board can call meeting, कतिजना व्यक्तिले मिटिङ कल गर्नको लागि रिक्वेस्ट गर्न सक्छन्। ठिक छ, यहाँनिर क्वेसन सोधिएको छ how many मेम्बर्सले मिटिङ कल गर्न सक्छन् भनिएको छ, तर ऐनको परिकल्पना अनुसार मेम्बरले मिटिङ कल गर्ने होइन, मेम्बरले मिटिङ कल गर्न रिक्वेस्ट गर्ने हो। त्यही भएर यस्ता क्वेसन्स आयो भने विद्यार्थी भाइ बहिनीहरूले आफ्नो एन्सरलाई पनि एकर्डिङली एडजस्ट गर्नुपर्छ। Members can request to call the meeting of the board, however they cannot call board meeting itself. त्यसरी चाहिँ भाइ बहिनीहरूले भन्न पर्यो। त्यस पछाडि अर्को केस बेस क्वेसन यहाँनिर तल दिइएको छ। Mister Hem Pathak representative of ICANN र Mister Gopal Shah representative of FNCCI, तिनीहरू सेबोनको मेम्बरहरू हुन्। ओके, नो डाउट, सेबोनमा रहने 7 सदस्यहरूमध्ये दुईजना सदस्य, एउटा मिस्टर हेम पाठक, अर्को मिस्टर गोपाल शाह चाहिँ सेबोनको सदस्य रहेछन् र they had some agenda for the board meeting. उनीहरूलाई चाहिँ सेबोनको बोर्ड बैठकमा यो यो एजेन्डामा छलफल गर्नुपर्ने केही इस्युजहरू उनीहरूसँग रहेछन्। त्यही भएको हुनाले उनीहरूले रिटर्न रिक्वेस्ट पठाए चेयरपर्सनलाई मिटिङ कल गर्ने भनेर। अब चेयरपर्सनले कस्तो काम गरे त? Chairperson refuse to call the meeting. चेयरपर्सन्सले meeting बोलाउनु पर्दथ्यो, किन दुईजनाले राइटिङमा रिक्वेस्ट गरिसकेपछि 7 दिनभित्र मिटिङ बोलाउनको लागि उनले मिटिङ बोलाउने काम स्टार्ट गर्नु पर्थ्यो, मिटिङ बोलाउनु पर्दथ्यो। तर यहाँनिर रिक्वेस्ट आइसकेपछि चेयरपर्सनले त बोलाउनुको सट्टा उनले रिफ्युज गरे। तर के भन्दाखेरि भन्दा सबैजना सदस्यको सिग्नेचर हुनुपर्थ्यो, किन दुईजनाको मात्रै भनेर उनले डिनाइ गरे। अब हामीले टेस्ट गर्नु पर्यो के त्यो चेयरपर्सनले गरेको डिसिजन भ्यालिड छ त? हेर त, भ्यालिड त छैन, किनकि दुईजनाले राइटिङमा रिक्वेस्ट भइसकेपछि त 7 दिनभित्र मिटिङ कल गर्नु पर्थ्यो। त्यही भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले कुनै पनि केस बेस क्वेसन्सलाई आन्सरको स्टार्ट गर्दै गर्दा सबैभन्दा पहिला यो पार्टिकुलर क्वेसनसँग बिलोङ हुने सेक्सन्स आइडेन्टिफाई गर, जसको लागि तिमीहरूले as per section 6 of Securities Act 2063 provision relating to हामीले कुनै पनि आन्सरको स्टार्ट गर्दै गर्दा कुन चाहिँ सेक्सन्सले त्यो पार्टिकुलर क्वेसन्समा जे जे टेस्टेड गरिएको छ त्यसको बारेमा बोलेको छ, त्यो पार्टिकुलर सेक्सन्सलाई हामीले यहाँ डिनोट गर्नु पर्यो। जस्तो मैले आज सोलुसनको रूपमा यहाँनिर सेक्सन नम्बर 6 ले डिनोट गर्छ भने त्यसले चाहिँ मिटिङ कसरी कल गर्ने र मिटिङ कसरी कन्डक्ट गर्ने भन्ने बारेमा बोलेको छ, जुनको प्रक्रिया यसरी छ त, कसरी छ, कम्तीमा एकचोटि बैठक बस्नु पर्यो मन्थली, त्यो भन्नु पर्यो। मिटिङ कल गर्ने चेयरपर्सन्सले यो कुरा लेख्नु पर्यो, तर मेम्बरको राइट पनि छ है भनेर तिमीहरूले डिनोट गर्नु पर्यो। र मेम्बरको राइट भइसकेपछि चेयरपर्सनको ड्युटी, यस्ता कुराहरू चाहिँ तिमीले लिगल प्रोभिजनमा लेख्नु पर्यो। किनकि हामीले क्वेसनको प्रब्लम आइडेन्टिफाई गरिसकेपछि कुन कानुन अन्तर्गत चाहिँ त्यसको कन्क्लुजन दिन खोजेको हो त, त्यो त तिम्रो आन्सर सिटले एक्सप्लिसिटली बोल्नु पर्दछ। तर मिटिङको बारेमा डिटेल कुरा सबै लेखिराख्नु पर्दैन, किनकि केस बेस्ड सिचुएसनमा तिम्रो यो एनालिसिस पार्ट र लिगल प्रोभिजन पार्टलाई 50-50% वेटेज दिइएको हुन्छ। त्यही भएको हुनाले हाम्रो एनालिसिस र हाम्रो कन्क्लुजन एडिक्वेट म्यानरबाट जानु पर्छ। एनालिसिस एन्ड कन्क्लुजन, तिमीले सेक्सन नम्बर लेख्यौ त्यसको 0.5 मार्क्स एडिसनल हुन्छ, तर गलत सेक्सन नम्बर लेख्यौ भने मार्क्स डिडक्सन हुने चान्स एकदमै धेरै हुन्छ। त्यही भएको हुनाले यो एनालिसिस र कन्क्लुजन भन्ने सेगमेन्टमा तिमीहरूले के गर्नु पर्यो, एनालाइसिस भनेको के त, यो पार्टिकुलर गिभन सिचुएसनमा भएको के हो त, त्यो कुरालाई तिम्रो ओन ल्याङ्ग्वेजमा उतार्नु पर्यो। जस्तो यो सिचुएसनमा भएको के त, दुईजना मेम्बरले रिक्वेस्ट गर्दै गर्दा सेबोनले मिटिङ कल गर्न, सेबोनको चेयरपर्सनले मिटिङ कल गरेनन् र मिटिङ कल गर्न रिफ्युज गर्नुको रिजन चाहिँ सबै सदस्यको रिक्वेस्ट हुनुपर्छ भन्ने उनको प्लिड थियो, उनको क्लेम थियो। त्यही कुरा चाहिँ हामीले एनालिसिस पार्टमा भन्नु पर्यो र कन्क्लुजन पार्टमा के लेख्ने त, त्यो कुरा चाहिँ यहाँनिर हेर त, चेयरपर्सन्सको जुन काम छ त्यो काम चाहिँ इन्भ्यालिड भयो र चेयरपर्सन्सले 7 दिनभित्रमा मिटिङ कल गर्नु पर्दथ्यो, पर्दछ भनेर हामीले लेख्नु पर्यो। यसरी तिमीले पार्टिकुलर सिचुएसनको एनालाइज गर्छौ। सोल्ली थ्योरी क्वेसन सोधेको छ, ओके, पार्टिकुलर सेक्सनको सबै कन्टेन्ट लेख्नु पर्यो, त्यसमा नो डाउट। तर होइन केसको फर्ममा तिमीलाई पार्टिकुलर कोही व्यक्तिलाई सपोर्ट गर अथवा कुनै कुरामा डिसिजन देऊ भनेर सोधियो भने त्यो सिचुएसनमा लिगल प्रोभिजनलाई पनि इक्वली हामीले लानु पर्यो र त्यो पार्टिकुलर सिचुएसनलाई कसरी एनालाइज गर्ने र के भन्न खोजेको हो भनेर कन्क्लुजन दिनु पर्यो। सही हो गलत हो, गलत हो भने के चाहिँ सही हुन पर्दथ्यो भनेर हामीले भन्नु पर्यो। त्यो चाहिँ तिम्रो आन्सर फ्रेमिङमा मार्किङ त्यसरी दिइएको गरिएको हुन्छ है त विद्यार्थी भाइ बहिनीहरू। भाइ बहिनीहरू, अबको हाम्रो सिरिजमा हामी थोरै अगाडि बढ्छौँ। मेम्बर अथवा चेयरपर्सन्सको कसरी एपोइन्टमेन्ट गरिन्छ अथवा उनीहरूको क्वालिफिकेसन्स के हो, यस्ता क्राइटेरियाहरूको बारेमा हामी पढ्न गइराखेका छौँ। र यदि तिमीहरूले सानो यहाँ एउटा मोटिभेसनल कोट सेयर गर्छु, साँच्चै तिमीहरू लिडर हुन चाहन्छौ भने, मतलब आफ्नो फाइनेन्सियल फिल्डमा, आफ्नो करियरमा, आफ्नो फ्यामिलीलाई कुनै न कुनै एङ्गलबाट तिमीले लिडरसिप नेतृत्व दिन चाहन्छौ भने तिमी एकदमै निडर हुनुपर्छ, प्लस तिमी सिस्टमेटिक वेबाट पढ्न सक्ने तिम्रो क्षमता रिडर हुनुपर्छ। अब तिमी लिडर हुने कि फलोवर हुने, it's up to you. निडर हुनको लागि रिडर हुनु पर्यो, एकदमै मन तन मन ध्यान लगाएर पढ्नु पर्यो। त्यस पछाडि तिम्रो निडर हुनको लागि होइन म जस्तोसुकै समस्या आए पनि I can do it, म ट्याकल गर्छु, म गरेरै छाड्छु भन्ने त्यो दृढ इच्छा शक्ति, दृढ सङ्कल्प तिमीसँग हुनु पर्यो। तब मात्रै तिमीले केही खास विशेष गर्न सक्छौ। यो मोटिभेसनल थटका साथ फेरि अबको पाटोलाई म अगाडि लिएर जान्छु।